अलराइट गाइस, स्वागत छ my ओजी एन्ड क्रेजी प्रिडिक्सनमा। आज म प्रिडिक्सन गर्न गइरहेको छु लालिगा 2026/27 सिजनको। र अभियसली लालिगा सुरुवात हुनुभन्दा पहिला, अर्थात् जुनसुकै लिग सुरुवात हुनुभन्दा पहिला लिग कसले जित्छ, कुन टिम के के चेन्ज भएको छ र कुन टिमको पोटेन्सियल खतरा छ भन्ने कुरा त अभियसली हाम्रो मनमा जिज्ञासा उठ्छ नै। तर लालिगा अफिसियली सुरुवात पनि भइसकेको छ, कति क्लबहरूले खेली पनि सकेका छन्, कति क्लबहरूले 3 पोइन्ट एड पनि गरिसकेका छन्। तर तपाईँ हाम्रो favourite club Barcelona, Real Madrid जस्ता टप टिमहरूले खेलेका छैनन् र उनीहरूले खेल्नुभन्दा पहिला नै म आज म भित्रको अक्टोपस निकालेर मैले अहिलेसम्म लालिगा हेरेको एक्सपिरियन्सको आधारमा म प्रिडिक्सन गर्न गइरहेको छु र प्रिडिक्सनलाई प्रिडिक्सनको ठाउँमा राख्नुहोला। र आज हामी डिटेलली रूपमा चर्चा पनि गर्नेवाला छौँ, किनभने हामी कसले लालिगा जित्छ भन्ने मात्र होइन, रेलिगेसनमा को पर्नेवाला छ, मिड टेबलमा को रहनेवाला छन्, बार्सेलोना, रियल म्याड्रिड, एथलेटिको म्याड्रिड जस्ता टिमहरूलाई दुःख दिने टिमहरू को को बन्नेवाला छन् र युरोपा लिग र च्याम्पियन्स लिग क्वालिफाई गर्न सक्ने पोटेन्सियल भएका टिम को छन्, डिटेलली चर्चा गर्नेछौँ भने अझ टप 5 टिमलाई चाहिँ अझ बढी विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। भिडियोमा हामी लामा चाग्लो कुरा नगरेर सिधै हामी प्रिडिक्सनतर्फ जाउँ। र मेरो यो हेर्न सक्नुहुन्छ जहाँ चाहिँ टेबल बनाएको छु, जहाँ रेलिगेसन जोन जो 18 to 20 यानि कि जो फर्स्ट डिभिजन यो सिजन खेल्छन्, जो चाहिँ 18 to 20 finish गर्छन् ती टिमहरू चाहिँ हाम्रो चाहिँ सेकेन्ड डिभिजनमा जान्छन् र सेकेन्ड डिभिजनका टप 3 टिमहरू चाहिँ प्रमोट भएर हाम्रो आउँछन् अर्को सिजनमा र त्यो भएर यो रेलिगेसन जोन राखेको छु। र त्यसपछि 14 to 17 team भनेका यिनीहरू रेलिगेसन हुन पनि सक्छन्, अर्थात् मिड टेबलमा फिनिस पनि गर्न सक्छन् अथवा झुक्किन पनि सक्छन् भन्ने टिमहरू यसमा राख्नेवाला छु। त्यसपछि 9 to 13 team यिनीहरू रेलिगेसनबाट त बच्छन् र यी टिमहरू यस्ता टिमहरू हुने हुन् जो चाहिँ Barcelona, Real Madrid, Atletico Madrid जस्ता टिमहरूलाई डिफेन्सिभको कुरा गर्नुहोस्, आफ्नो होमको कुराले गर्नुहोस्, यी टिमहरू दुःख दिने टिमहरू चाहिँ यसमा राख्नेवाला छु। र त्यस पछाडि लिएर 8मा चाहिँ म कस्तो टिम राख्नेछु जो चाहिँ युरोपा लिगको लागि प्लेअफ खेल्ने टिम राख्नेवाला छु। र त्यस पछाडि लिएर 7 to र 6मा चाहिँ मैले चाहिँ युरोपा लिग खेल्न सक्ने पोटेन्सियल भएका टिम राख्नेछु भने त्योभन्दा सेकेन्ड टु फिफ्थ अब जो चाहिँ युसिएल खेल्न सक्ने पोटेन्सियल भएका टिम राख्नेछु भने जुन चाहिँ च्याम्पियनमा चाहिँ जो चाहिँ लालिगा 2026/27 सिजन जित्न सक्ने पोटेन्सियल छ त्यो टिमलाई चाहिँ म यसमा राख्नेवाला छु। सबैभन्दा पहिला सुरु गरौँ रेलिगेसनमा को को पर्छ। रेलिगेसनको कुरा गर्दै गर्दाखेरि न्युली प्रमोट भएर आएका क्लबहरू कुन कुन हुन् भन्ने जान्ने प्रयास त पक्कैले पनि हुन्छ। मालागा सिएफ अनि रियल क्लब डिपोर्टिभो अनि त्यस पछाडि लिएर रियल रेसिङ क्लब, यी तिनवटा क्लब चाहिँ न्युली प्रमोट भएर आएका क्लब हुन्। र अब जुन हामीले त्योभन्दा अन्य क्लबको त पर्फर्मेन्स पहिलो सिजन हेरेका छौँ त्यसको बेसिसमा भन्न सकिन्छ, तर यी तिनवटा क्लब चाहिँ न्युली प्रमोट भएर आए, यी क्लबको पर्फर्मेन्स खासै डिटेलली त हामीले हेरेका छैनौँ, तर हामीले अन the paper जुन तरिकाले इतिहास छ, लिग कसले जित्यो, के को गर्यो, त्यसको आधारमा चाहिँ हामी भन्न सकिन्छ। सबैभन्दा पहिला मालागा सिएफको कुरा गरौँ। यो टिम चाहिँ न्युली प्रमोट भएर आएको हो, जुन चाहिँ 8 वर्षपछि लालिगा प्रमोट गरे हो र जुन आफैमा एउटा कमब्याकको स्टोरी हो। तर यो टिम चाहिँ जहाँ प्लेअफ खेलेर आएको, जहाँ चाहिँ तल सेकेन्ड डिभिजनमा पनि टेबल टपका दुईवटा टिम त अलरेडी क्वालिफाई हुन्छन्, जुन चाहिँ त्योभन्दा तलका दुईवटा टिमहरू चाहिँ प्लेअफ खेलेर चाहिँ माथि आउने टिम हो र त्यो प्लेअफ खेलेर आएको टिम हो मालागा सिएफ। र मालागा सिएफ मलाई लाग्छ पुनः पनि के अरे लालिगामा सर्भाइभ गर्छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने पहिलो कुरा जहाँ चाहिँ रेलिगेटबाट आएका टिमहरू चाहिँ एउटा स्ट्राटेजी के हुन्छ भनेपछि बुढो पाको होस् या त एक्सपिरियन्स भएको कम मूल्यमा आउने प्लेयर थुपारेर पनि स्क्वाड डेप्थ बनाएको हुन्छ, तर मालागा सिएफले त्यो गरेको छैन। पहिलो कुरा प्लेअफ खेलेर आएको, अर्को कुरा प्लेयर स्क्वाड डेप्थ बनाउन सकेको छैन। That's why यो टिम पनि मलाई लाग्छ कि लालिगामा सर्भाइभ गर्न सक्दैन, that's why relegate हुन्छ जस्तो लाग्छ। त्यसपछि रियल रेसिङ क्लब यो किन राख्दैछु भनेपछि यो क्लब बच्न पनि सक्छ है। यो किन क्लबलाई अहिले नै मैले बिलिभ किन गरेँ होइन भनेपछि पहिलो कुरा चाहिँ यसको पनि समस्या के हो भने यसले पनि ट्रान्सफर मार्केटमा धेरै प्लेयरहरू भित्र्याएको छैन र आफ्नो स्क्वाड डेप्थ बनाएको छैन। र त्यस पछाडि सबैभन्दा रेलिगेटबाट आएको टिमलाई चाहिँ सबैभन्दा एक्सपिरियन्स चाहिन्छ, जुन कुरा यो क्लबमा पनि ल्याक गर्नेछ। नत्र भन्ने हो भने यो टिम चाहिँ पहिलो सेकेन्ड डिभिजनको च्याम्पियन भएको टिम हो। That's why यो टिममा चाहिँ ल्याकिङ गरेको छ र त्यो हिसाबले गर्दा अहिले म बिलिभ चाहिँ गर्दैन। यो टिम बच्न सक्छ भन्ने पनि थोरै सफ्ट कर्नर भने छ, तर त्योभन्दा सबैभन्दा बढी बच्न सक्ने सम्भाव्यता भएको टिम कोही छ भने यो हो रियल क्लब दिपोर्टिभो। यो किन भन्दैछु भनेपछि यो क्लबले चाहिँ अघि भने जस्तै यो दुईटा अन्य क्लबले जुन गरेको छैन त्यो कुरा चाहिँ यसले गरेको छ। जुन तरिकाले योभन्दा पहिला एल्चेको कुरा गर्नुहोस्, लेभान्टेको कुरा गर्नुहोस्, यी टिमहरूले पनि सेम यही कहानी गरेका थिए कि एक्सपिरियन्स प्लेयरहरू थुपारिदिएका थिए, जुन कुराले गर्दा यिनीहरूले मिड टेबलसम्म पनि एकदमै फाइट गरेका थिए र त्यही हिसाबले गर्दा पछि यिनीहरू बचेका पनि थिए र त्यही प्रिन्सिपललाई परिपालना गर्दै यो टिमले चाहिँ आफ्नो टिमलाई एकदमै डेप्थ बनाएको छ, एक्सपिरियन्स ल्याएको छ। That's why मलाई लाग्छ कि यो टिमले पनि केही हदसम्म आफूलाई रेलिगेसन जोनबाट बचाउन सक्ने पोटेन्सियल चाहिँ राखेको छ, तर अहिले नै रेलिगेटबाट बच्छ जस्तो मलाई लाग्दैन। त्यस पछाडि रेलिगेटको लागि सबभन्दा बढी फाइट गर्ने यो सिजनको सबैभन्दा बढी फाइट गर्ने टिम कोही देखिरहेको छु भने दिपोर्टिभो अलवेज, because of यसले ट्रान्सफर मार्केटमा केही गरेको पनि छैन, ल्याएको पनि छैन, पहिलो सिजन अलरेडी दुःख गरेको थियो, त्यहाँ चाहिँ यो राख्दैछु। त्यस पछाडि लेभान्टे र एल्चेको केस के छ भनेपछि यो दुईवटा क्लबहरूको सेम प्रिन्सिपल मैले अघि भने ल्याएका थिए, प्लेयरहरू राम्रै गरेका थिए। जस्तै म तपाईँलाई लेभान्टेको एउटा कार्लो स्पाइको दिन्छु जुन चाहिँ रियल म्याड्रिडमा जोइन गर्यो। यसै गरी यिनीहरूले जुन चाहिँ यिनीहरूलाई बचाएका थिए, जसले चाहिँ गोल गरेका थिए, गोल स्कोरिङ थिए, ती प्लेयरहरूलाई बेचिसकेका छन्, पैसामा बेचिसकेका छन्। द्याट चाहिँ अझ तीको रिप्लेसमेन्ट ल्याएको छैन। द्याट चाहिँ यी टिम पनि रेलिगेसनको लागि फाइट गर्नेवाला छन् र अब रेलिगेसनबाट बच्छन् या बच्दैनन् त्यो भने हेर्न बाँकी छ। र मैले यी राखेका जुन चारवटा टिमहरू छन्, जुन 14, 15, 16, 17का, यी टिमहरू चाहिँ रेलिगेट हुन पनि सक्छन् अथवा बच्न पनि सक्छन्, त्यस्तो टाइपको क्याटेगोरीका यी क्लबहरूलाई मैले राख्दैछु। त्योभन्दा माथिका 9 to 13का यस्ता क्लब हुन् जुन क्लब चाहिँ अब माथि गएर युरोपा लिग क्वालिफाई गर्न सक्ने पोटेन्सियल भएका पनि होइनन्, माथि गएर के अरे च्याम्पियन्स लिगको क्वालिफाई गर्न सक्ने टिम पनि होइनन्, तर रियल म्याड्रिड, बार्सिलोना, एथलेटिको म्याड्रिडसँग खेल्दा, जुन चाहिँ टप टिमसँग खेल्दाखेरि यिनीहरूसँग भूत चढ्छ, लो ब्लकको एकदमै उनीहरूसँग भ्रम हुन्छ, त्यस्तो टाइपका टिमहरूलाई चाहिँ म यो क्वालिटी क्याटेगोरीमा राख्दैछु। र यिनीहरूले डिफेन्सिभ अप्रोचमा पनि बबाल देखाउँछन्, यिनीहरूको होम फर्म चाहिँ एकदमै बेटर हुन्छ, आफ्नो होममा आफ्नो घरमा गएको बेला चाहिँ हराम बल खेलेर पनि जित दिन सक्ने पोटेन्सियल हुन्छ। द्याट्स चाहिँ यी क्याटेगोरीमा रहेका 9 to 13 भएका भनेका हराम बल खेल्ने दुःख दिने टिमहरूका क्याटेगोरी म राख्दैछु। सबैभन्दा पहिला आरसिडी यो स्पाइनल राख्दैछु, त्यस पछाडि लिएर अर्को राख्दैछु के अरे ओसासुना। ओसासुना कस्तो दुःख दिन्छ थाहा छ, पहिलो वर्ष बार्सा र रियल दुइटैलाई दुःख दिएको थियो। गेटाफे सेम क्याटेगोरीको अति हराम खेल्ने, तर यो रेलिगेट जाँदैन, यिनीहरूसँग एक्सपिरियन्स छ, यिनीहरू बचिहाल्छन्, तर यिनीहरू दुःख चाहिँ डेन्जरै दिन्छन्। जहाँ मैले आरसिडी के अरे 13, 12, 11 र 10 र 9मा राख्दैछु भ्यालेन्सिया। यी जुन पाँचवटा टिमहरू छन् यी चाहिँ त्यो क्याटेगोरीका टिमहरू हुन् र यी टिमहरू रेलिगेट हुँदैनन् र तर पनि यिनीहरू माथिका टिमहरूलाई दुःख दिने क्याटेगोरीका हुन्। पछाडि 8मा राख्दैछु रियल सोसिडाड। रियल सोसिडाड एउटा त्यस्तो टिम हो जुन टिम चाहिँ प्लेअफसम्म चाहिँ खेल्न सक्ने, हाम्रो युरोपा लिगको लागि चाहिँ कमसेकम प्लेअफसम्म चाहिँ क्वालिफाई गर्न सक्ने राम्रो पोटेन्सियल भएको टिम र माथिसम्म धक्का दिन सक्ने टिम हो। र यो टिमले पनि डिफेन्समा भने केही प्लेयरहरू भित्राएको छ, मिडफिल्डमा पनि भित्राएको छ र यो टिमले पनि राम्रै दुःख दिन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी म 7मा राख्दैछु सेल्टा भिगो। सेल्टा भिगोलाई किन राख्छु भनेपछि सेल्टा भिगोले पहिलो कुरा यो ट्रान्सफर मार्केटमा दुई तीनवटा प्लेयरहरू भित्राएको छ, राम्रो राम्रो पोटेन्सियल भएको, एउटा स्ट्राइकर पनि बवाल तरिकाले भित्राएको छ। र त्यस पछाडि लिएर अर्को कुरा के छ भनेपछि यिनीहरूको कल्चर चाहिँ राम्रो छ क्या, कल्चर राम्रो छ, फ्यान सपोर्टिङ पनि राम्रो छ र होम फर्म चाहिँ यसको राम्रो छ। That's why यो टिमले चाहिँ यो पटक चाहिँ 7सम्म फिनिस गर्छ जस्तो मलाई लाग्छ। त्यस पछाडि 6मा राख्दैछु एथलेटिको बिलबाओ। एथलेटिको बिलबाओले योभन्दा पहिलो सिजन चाहिँ सोचेभन्दा नराम्रो खेलेको थियो र 12मा फिनिस गरेको थियो र उस्तै पऱ्यो भने एक समय त यस्तो पनि आइसकेको थियो रेलिगेसनमा जान्छ होला भन्ने समयसम्म पुगेको थियो। बट यो सिजन त्यो कारण थिए, दुईवटा कारण मेन चाहिँ लालिगाले फाइनेन्सियल के के लगाइदिएको थियो र त्यो हिसाबले गर्दा उनीहरूले प्लेयरहरू ट्रान्सफर गर्न मिल्ने थिएन र प्लेयर ट्रान्सफर एउटा पनि गरेको थिएन र पछि गएर उनीहरूलाई त्यसले गर्दा पनि एकदमै ह्याम्पर गर्यो। अर्को कुरा के थियो भने निको विलियमको इन्जुरीले पनि उनीहरूलाई धेरै घाटा गर्यो। तर यो पटक पनि यी दुइटै कुरा भएको छन् र प्लेयर ट्रान्सफरमा डर्टमुन्डबाट एउटा राम्रो एक्सपिरियन्स भएको प्लेयर ल्याएको छ, राम्रो गरेको छ भने एथलेटिको बिलबाउ च्याम्पियन्स लिगको क्वालिफाई गर्ने चान्सेस पनि रहेको छ, यानि कि टप 5 भित्र पर्न सक्ने चान्सेस पनि रहेको छ। तर पनि अहिलेको लागि चाहिँ म चाहिँ एथलेटिको बिलबाउलाई 6मा राख्दैछु र त्यस पछाडि लिएर 5thमा राख्दैछु मैले चाहिँ र रियल बेतिस। रियल बेतिसको सबैभन्दा अट्याकिङ निकै पोजिटिभ छ। त्यस पछाडि लिएर मिडफिल्ड कम्प्याक्ट छ र डिफेन्समा यो पटक झन् डेप्थ बनाएको छ र द्याट चाहिँ मलाई लाग्छ धेरै दुःख दिनेवाला छ, राम्रो राम्रो कम्पिटिसन दिनेवाला छ र द्याट चाहिँ म 5thमा राख्दैछु रियल बेटिसलाई। त्यस पछाडि 4thमा राख्दैछु भिल्लारियल। भिल्लारियलले पहिलो सिजन पनि कति क्रेजी पर्फर्मेन्स दिएको थियो र यो पटक अझ सुधार गरेको छ स्क्वाडलाई र यो पटक भिल्लारियलले पनि राम्रो कम्पिटिसन दिनेछ र च्याम्पियन्स लिग क्वालिफाई गर्ने उसको पनि चान्सेस भने 25% एबभ छ। भनेपछि एकदमै राम्रो पोटेन्सियल छ। र सुपर कम्प्युटरको कुरा गर्नुहोस् या त ओप्टाको कुरा गर्नुहोस् या त अन्यको कुरा गर्नुहोस्, र यो क्लबले चाहिँ एकपटक चाहिँ राम्रै गर्ने चाहिँ अपेक्षा राखेको छ। र त्यस पछाडि नम्बर थर्डमा तपाईँहरू सबैलाई थाहा नै छ, रियल म्याड्रिड बार्सेलोनाको अगेन्स्टमा जतिसुकै प्लेयर यति धेरै ट्रान्सफर गर्यो, यति धेरै समय दिए पनि कहिले पनि कम्पिटिसन दिन सकेको छैन। होला सिजनको बिचमा कम्पिटिसन दिन्छ, दुःख दिन्छ, टेबल टप जाने जस्तो पनि एउटा माहौल देखाउँछ, तर पनि जान सक्दैन। झन् यो पटक चाहिँ एथलेटिको बिलबाउको एउटा समस्या के छ भने जुलियन अल्भारेज आफैमा खुसी छैन। राम्रो तरिकाको डियागो सिमोनी र जुलियन अल्भारेजको अब सम्बन्ध राम्रो होला जस्तो पनि लाग्दैन, किनभने जुलियन अल्भारेजको ट्रान्सफरमा डियागो सिमोनीले यस्तो चुतिया व्यवहार देखाएको छ जुन कुरै छोडिदिनुहोस्। त्यो हिसाबले गर्दा उसले फ्रन्ट लाइनमा एकदमै स्ट्रगल गर्नेवाला छ। अनि त्यो हिसाबले गर्दा मलाई लाग्छ जतिसुकै जे गरे पनि रियल म्याड्रिड र बार्सेलोना कम्पिटिसन गर्छ जस्तो लाग्दैन। द्याट्स म नम्बर थर्डमा राख्दैछु एथलेटिको म्याड्रिड। त्यस पछाडि यसले लालिगा बार्साले जित्छ कि रियलले जित्छ भन्ने नै हो एट the इन्डको कुरा गर्नुपर्दा, किन भनेपछि यिनीहरू नै हुन् कि लास्टमा गएर जतिसुकै सिजनै पत्तुर गयो भने पनि यिनीहरू दुईटाले नै गर्ने हो। त्यस पछाडि यो सिजनमा समस्या पहिलो कुरा बार्सेलोनाको के थियो, बार्सेलोनाको स्ट्राइकर थियो र त्यस पछाडि डिफेन्स थियो होइन। उनीहरूले प्लेयरहरू बेच्यो, झन् फरान तोरेज बेच्यो, लेवान्डोस्की बेच्यो, अनि त्यसपछि रोनाल्ड आराउ बेच्यो। तर दुईवटा जुन पोजिसनबाट चाहिँ उसले प्लेयर भित्र्याएको छ नि, त्यो प्लेयर चाहिँ अहिलेसम्म पनि ल्याएको छैन। यानि कि डिफेन्समा डेप्थ बनाउनुको लागि प्लेयर पनि भित्र्याएको छैन, अनि स्ट्राइकर जहाँ चाहिँ उसले बेचेको छ त्यो पनि गरेको छैन, तर विङ्गरै विङ्गर थुपारेको छ। र विङ्गरै विङ्गर थुपार्दाखेरि अब स्ट्राइकरमा चाहिँ कसरी प्रयोग गर्छ, स्ट्राइकर कसलाई ल्याउँछ भन्ने विषय छ। अभियसली अहिले लौतारो मार्टिनेजको कुरा चलिरहेको छ, कता उता लुइस सरेजको कुरा चलिरहेको छ, एउटा स्ट्राइकर त ल्याउँछ ल्याउँछ, त्यसमा समस्या छैन। अब डिफेन्स कति डेप्थ बनाउँछ त्यो हेर्न भने बाँकी छ। तर रोड्रीको आगमनपछि बार्सेलोनाको लालिगा जित्ने मात्र प्रोभाबिलिटी होइन कि युसिएल जित्ने पनि प्रोभाबिलिटी धेरै बढेको छ। अब अन the पेपरको कुरा गर्ने हो अहिले त, अब पछि पर्फर्मेन्स कस्तो जान्छ थाहा छैन, तर अन the paper हेर्ने हो भने गाभी, पेड्री होइन लिएर ओल्मो अनि फ्रेङ्की डियोङ यस्तो मिडफिल्ड भएको र त्यस पछाडि हाइलाइन खेलाउने हान्सी फ्लिकको अन्डरमा लिएर एन्टोनी गर्डनको कुरा गर्नुहोस्, यिनीहरूको हिसाबले गर्दा चाहिँ स्पिड पनि छ यो टिमसँग, मिडफिल्डमा यति धेरै डेप्थ छ। र अब प्रश्न एउटै बाँकी रहन्छ, स्ट्राइकर को ल्याउँछ र डिफेन्स को गर्छ। र यदि स्ट्राइकर र डिफेन्स ल्याउने हो भने यो पटक चाहिँ हामीले बार्सेलोनालाई युसिएलको राम्रो कन्टेन्डर, राम्रो कम्पिटिसन दिने एउटा प्रतिद्वन्द्वी टिमको रूपमा पनि हेर्न सक्छौँ। किन भनेपछि हान्सी फ्लिकले अलरेडी यो टिमलाई 2 सिजन अलरेडी गरिसकेको छ र प्रुभन सिजन दिएको छ। द्याट्स why यो टिमलाई राम्रो हेर्न सकिन्छ। तर स्ट्राइकर कहिले ल्याउँछ, के गर्छ भन्ने हेर्न भने बाँकी छ। त्यहीँ रियल म्याड्रिडको साइडमा हेर्नुहुन्छ भने सबैभन्दा समस्या पहिलो सिजनदेखि जब टोनी क्रुज गयो, लुका मोड्रिच गयो, त्यसको रिप्लेसमेन्ट यानि कि हामीलाई एउटा मिडफिल्ड रिलायबल जो चाहिँ एउटा होल्डिङ मिडफिल्डर जसले चाहिँ बल क्यारी गर्न सकोस् त्यस्तो मिडफिल्डर अझै पनि ल्याउन सकेको छैन, जुन समस्या अहिले पनि छ। तर पनि जोसे मोरिनो यसमा कन्फिडेन्ट छ कि म यो कुरालाई म्यानेज गर्न सक्छु भनेर। नत्र तपाईँको फ्रन्ट लाइनमा कुरा गर्नुहुन्छ भने पहिलो सिजनमा हाम्रो लेफ्ट विङ र स्ट्राइकर मात्र थियो, तर राइट विङ सुक्थ्यो। यो पटक एन्ड डायमन्ड नै एड गरेको छ। त्यस पछाडि मिडफिल्डमा एक्सपिरियन्स ल्याउनको लागि बर्नार्डो सिल्भा ब्याकअपको रूपमा छ, तर त्यही तरिकाले चाहिँ भ्याउँछ नै भन्ने त छैन। तर डिफेन्सको कुरा हेर्नुहोस्, अन्य कुरा हेर्नुहोस्, धेरै सुधारात्मक गरेको छ। र अर्को कुरा के छ भने रियल म्याड्रिडलाई back to back trophy less भएको एउटा तनाव छ, अनि त्यस पछाडि लिएर रौनक छ, त्यो हिसाबले गर्दा सबै कुरा नयाँ छ। तर अहिले हामी जतिसुकै एज अ म रियल म्याड्रिड फ्यान भएर बायस भएर म रियल म्याड्रिड जित्ला भनौँला, यता भनौँला, उता भनौँला, तर अहिले अन the paper हेर्ने हो र प्रिडिक्सनलाई प्रिडिक्सनकै रूपमा लिने हो र एकदमै म भित्रको बायसनेसलाई फाल्ने हो भने बार्सेलोनाको विनिङ ओप्टाको कुरा हेर्नुहोस्, सुपर कम्प्युटरको कुरा हेर्नुहोस् र अन्य विज्ञको कुरा हेर्नुहोस्, सबैको के अरे प्रिडिक्सन नै बार्सेलोना छ। र मेरो प्रिडिक्सन पनि बार्सेलोनाले यो पटक पुनः लालिगा जित्छ भन्ने मेरो प्रिडिक्सन हो। तर as a Real Madrid fan म त्यो चाहँदा पनि चाहँदैन, ब्याक टु ब्याक 3चोटि बार्सेलोनाले चाहिँ लिग जितेको चाहिँ म हेर्न चाहन्न। होप यो पटक जोसे मोरिनोले रियल म्याड्रिडमा मिराकल गरोस्, जुन चाहिँ हामीले मिडफिल्डमा समस्या छ भनेका छौँ, त्यो जुन डबल पिभेट गरेर समस्या समाधान गर्छु भनेको छ, त्यो समस्या समाधान गरोस् र रियल म्याड्रिडले जितोस् चाहिँ म चाहन्छु। मेरो एउटा सपना पनि त्यही छ, सबै कुरा त्यही छ, तर प्रिडिक्सन भने बार्सेलोनाले जित्छ भन्ने चाहिँ हो। र तपाईँको प्रिडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि मलाई फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला।